तपाईहरूको माझबाट आएका भूत प्रेतका घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। च्यानलको सब्सक्राइब बटनलाई थिचेर त्यो घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला, जसबाट हजुरहरूले हामीले कुनै पनि घटना या कथाहरू राख्ने बित्तिकै जानकारी पाउनुहुनेछ। तपाईहरूले गर्नुभएको एउटा लाइक, एउटा कमेन्ट या एउटा सेयरले पनि हामीलाई अझै अगाडि बढ्ने हौसला र बल प्रदान गर्नेछ। यदि हजुरहरूसँग, हजुरको परिवारसँग वा साथीहरूसँग यस्तै खालका भूत प्रेतका घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो फेसबुक पेज सत्याभ्रम अथवा हाम्रो कथा 0@gmail.com मा पठाउन सक्नुहुन्छ। मेरो नाम अनुज हो र म मुसी गाउँमा बस्छु। यो एउटा निकै विकट गाउँ भन्नु पर्यो, जस कारणले गर्दा यहाँ सहरको जस्तो सुख सुविधाहरू छैन। म मुसी गाउँबाट तल बजारमा गइसकेर सामान लिन जस्तै साइकलमा गएर बजारबाट साइकलमै आफ्नो सामानहरू बोकेर घरसम्म ल्याउने गर्छु। मलाई सामान लिन कटनीसम्म पुग्नुपर्छ, तर कटनीमा पुगिसकेपछि त्यहाँबाट सामानहरू ल्याउनलाई पनि जङ्गलको बाटो खोला नाला हुँदै आउनुपर्छ। जङ्गलमा आउने बाटोमा कैयौँ आकृतिहरू बनाएको देख्न सकिन्छ। रुखमा कुदेको, ढुङ्गामा कुदेको भनिन्छ। परापूर्वकालमा हाम्रा पुराना गाउँका बासिन्दाहरूले त्यहाँ ती बनाएका थिए। र त्यहीँ एउटा पहाड एकदमै प्रख्यात छ हाम्रोतिर चाहिँ, जुन चाहिँ त्यो बाटोमा जाँदाखेरि सधैँ देखिने गर्छ। त्यसलाई हामी डल्ले डाँडो भनेर भन्ने गर्छौँ। र त्यो डल्ले डाँडो हुन पनि धेरै ठुलो छैन, त्यहाँ छेउछाउमा पनि थुप्रै जङ्गलहरू भने छन्। तर डल्ले डाँडोको छेउमा रातको समयमा वरिपरि नहेर्नु नै भन्छन्। जब रातिको समयमा चन्द्रमा लाग्ने गर्छ नि, डल्ले डाँडो पुरै उज्यालो हुन्छ। त्यो बेलामा कैयौँ मान्छेहरूले भन्ने गर्छन् कि डल्ले डाँडोमा रातिको समयमा हिँड्दाखेरि उनीहरूले सेतो सारीमा एउटा केटीलाई, एउटा महिलालाई त्यहाँ देख्ने गरेका छन् घुम्दै गरेको। पछ्याउँदै जाँदा को हो भनेर अब मद्दत गर्न अगाडि गयो भने पनि ऊ अचानक अँधेरोमा नै कतै हराउने गर्छन्। तर म त्यो बाटोमा कैयौँचोटि बजारबाट आउजाउ गर्दा हिँडेको छु, रातको बेलामा पनि हिँडेको छु, तर मैले भने त्यस्तो चिज आजसम्म देखेको थिइनँ। कहिलेकाहीँ त यस्तो पनि लाग्थ्यो कि यो बाटोमा यत्रो हिँडिसक्यो, आजसम्म केही देखिएको होइन, एकचोटि राति हुँदो जाउँ कि क्या हो हेर्नलाई, न मैले भूत या प्रेत केही फेला पारी पो हाल्छु कि, न त्यो किचकन्डी नै पो हो कि भन्ने मेरो दिमागमा अनेक विचारहरू आउने गर्थ्यो। भूत कहिले नदेखेको हेरौँ कि क्या हो भने जस्तो मलाई लागेको थियो। तर म यस्ता कुराहरूमा विश्वास पनि गर्दिनँ थिएँ त्यो बेलामा गर्न चाहिँ, त्यही भएर पनि हेर्न मन लागेको होला। एक साँझ म बजार गएर फर्किँदाखेरि डल्ले डाँडोकै मुनतिरबाट जाँदै थिएँ। म केही सामानहरू लिन गएको थिएँ र फर्किँदा फर्किँदै यताउति गर्दा ढिलो भएको थियो मलाई। मैले त्यो सामानलाई मेरो साइकलको पछाडि डोरीले मजाले बाँधेको थिएँ। ठिक त्यो डल्ले डाँडोको मुनि मुनि हिँड्दै गर्दाखेरि मैले त्यो माथिपट्टि केही देखेँ जस्तो मलाई लाग्यो। ध्यान दिएर हेरेँ, एउटा महिला मैले माथि डल्ले डाँडोको माथि माथि देखेँ। तर जुन कुराहरू मैले सुनिआएको थिएँ, भन्थे कि त्यहाँ सेतो कपडामा घुम्छन् भनेर, तर त्यो केटी त सेतो कपडामा थिएन, त्यसले त रातो साडी लगाएकी थिए। अब सेतो कपडामा नभइसकेपछि यो त्यो भूत त पक्कै पनि होइन भनेर म पनि साइकल रोकेर चुपचाप त्यहीँ अडेँ एकछिन। अब साँझको बेला रातको बेलामा को हो होइन के हो बुझौँ भनेर, होइन यो को हो र यति रातिको समयमा यहाँ के गरिरहेकी छ, के उसलाई केही मद्दतको आवश्यकता त छैन? त्यही सोचेर मैले साइकललाई एक ठाउँमा लगेर रोकेँ। त्यसपछि म त्यहाँबाट हिँडेर त्यो महिला भएको ठाउँतर्फ अगाडि बढ्न थालेँ। अहिले त्यति झ्याप्पै अँध्यारो भने भएको थिएन, भर्खर भर्खर सूर्य अस्ताएर अलिअलि झिस्मी झिस्मी अँध्यारो भएको, त्यसैले त्यति डर पनि लागेको थिएन। मैले साइकललाई त्यहीँ राखेर अब त्यति सिधै राम्रो बाटो बनाएको थिएन, मान्छेहरू यसै पनि त्यहाँ त्यो भूत प्रेत के त्यो सेतो कपडा लाउने घुम्छन् भनेर माथि जाँदैन थिए। झाडी झाडी थियो, झाडी साडी पन्छाउँदै अब बिचरा मद्दतै पर्ला या के न गर्न गएको भनेर हेर्न कोही कोही त झुन्डिन पनि जान्थे होइन लौ। त्यही भएर म झाडी साडी पन्छाउँदै मासतिर उक्लेँ। जब म माथि उक्लिन थालेँ मैले देखेँ कि त्यो डल्ले पाखोको अर्कोपट्टिबाट उता ओह्रालोतिर लाग्न थालिन् बा। म मरिमरि मद्दत गर्न माथि उक्लेँ, ऊ हिँड्दैछिन् त्यहाँबाट। अनि मैले सोधेँ, ए दिदी के भयो, कता हिँड्नुभयो, मद्दत चाहिएको छ भनेर। तर उहाँले केही पनि जवाब दिनु भएन। उहाँ त झन् अगाडि झन् अगाडि हिँड्दै अगाडि बढिरहनु भएको थियो। म त्यो डल्ले पाखोको लगभग माथिसम्म चढिसकेको थिएँ र त्यहाँ पुगिसकेपछि मैले ठुलो ठुलो रुखहरू देख्न थालिसकेको थिएँ। हेर्नुहोस् है कति मद्दत गर्छु भनेर जाने मान्छे हो म। र मैले हेर्दाखेरि ऊ त्यो डल्ले पाखोको मुनतिर झर्न थालिसकेकी थिए। अब उसको पछाडि पछाडि म पनि झर्न थालेँ। थाहा छैन के धुनले मद्दत गर्छु भनेर हो कि के होइन, गर्न त म मद्दत गर्छु भनेर झरेँ है। तर त्यो छोडेपछि लुइले आ भए हुन्थ्यो, म पनि के धुनले हो मद्दत त गर्ने भने चाहिँ गर्ने गर्ने भनेर झरेँ। त्यही दिदीको पछि पछि म तल गएँ। अब भने उहाँ त्यो बाक्लो जङ्गलको बाक्लो भाग जहाँ थियो त्यतातिर अगाडि बढिरहनु भएको थियो। त्यहाँ भने चाहिँ रुखहरू निकै ठुला ठुला र झुम्म परेका थिए। चन्द्रमाको प्रकाश त्यो रुखको झुम्म परेको भागलाई छेडेर म भएसम्म या त्यो दिदी भएसम्म त राम्रोसँग आइपुग्दैन थियो, बाटोमा आइपुग्दैन थियो भनौँ। जब म तलतिर हिँड्दै थिएँ अब यति अँधेरो त भइसकेको थियो कि त्यति राम्रोसँग बाटो देख्न छोडिसकेको थियो। म उहाँलाई बोलाउँदै बोलाउँदै हिँडिरहेको छु होइन, दौडिरहेको छु, तर उहाँबाट कुनै उत्तर आएको छैन। मात्र उहाँको त्यो पाउजु बजिरहेको आवाज मैले सुन्न सक्थेँ। उहाँले एक शब्द पनि बोल्नु भने भएको थिएन। त्यहाँ थुप्रै झाडीहरू थिए होइन, ऐसेलुको झाङहरू थियो जसमा चाहिँ काँडा हुन्छ कोतार्ने, तर चुपचाप केही ध्यान नदिकन उहाँ आफ्नै धुनले सबै झाडीहरूको बिचबाट अगाडि बढिरहनु भएको थियो। उहाँ हिँड्दाखेरि यस मेरो लागि पनि बाटो भने बनिरहेको थियो। मनमा नै यो सोच्दै थिएँ कि अनि डल्ले डाँडाको पछाडिपट्टि यसको घर पो रहेछ कि, गाउँ बस्ती त छैन, यही घरमा उनीहरू बस्ने होलान्। अनि त्यही महिला दिदी काम गर्न आउँदाखेरि यी मान्छेहरूले देखेर भूत देख्यो भनेर भने जस्तो छ भनेर मलाई लाग्यो त्यहाँ। त्यही सोचेर म चुपचाप उहाँको पछि पछि हिँडिरहेको थिएँ। हेर्न लाग्यो कि कतै साँच्चै घर रहेछ, एउटा घर हुन्छन् पाखा पाखामा होइन, मान्छेलाई ध्यान हुँदैन, सायद यिनीहरू आएर बसे कि यतातिर भनेर म उहाँको पछि पछि जाँदै थिएँ। म यो हेर्न चाहन्थेँ कि आखिर यो महिला कहाँ जान्छ। म बारम्बार उहाँको खुट्टातर्फ पनि हेरिरहेको थिएँ। अब नेपाली भइसकेपछि भूतको कुरा सुनिसकेपछि गाउँघरतिर किचकण्डी भनेको सुनिएको हुन्छ र एउटा साधारण बच्चालाई पनि थाहा हुन्छ कि उसको कुर्कुच्चा उल्टो हुन्छ या खुट्टा पछाडि घुमेको हुन्छ भनेर। त्यही भएर म उहाँको खुट्टालाई हेरिरहेको थिएँ र खुट्टा मैले देख्दाखेरि उहाँको खुट्टा पछाडिपट्टि फर्केको या उल्टो त छँदै थिएन। त्यसै कारणले गर्दा पनि मलाई डर लागेको थिएन। तर फेरि पनि म यो जान्न चाहन्थेँ कि त्यो महिला त्यसरी जङ्गलको भित्रभित्र कहाँ जाँदैछ, यसको घर कतातिर छ। निकै अगाडि पुगिसकेपछि भने अब त्यहाँ झाडीहरू कम हुन थाल्यो। अब भने त्यहाँ एउटा बाटो देखा परेको थियो जहाँ चाहिँ पैदल यात्रीहरू राम्रोसँग हिँड्न सकुन्। अब भने म पनि त्यो बाटोमा पुगिसकेको थिएँ, जस कारणले मलाई हिँड्न सजिलो थियो। अब भने त्यहाँ म छिटो छिटो हिँड्न सक्थेँ, त्यसैले अब आफ्नो गतिलाई बढाएँ ताकि म छिटोभन्दा छिटो त्यो दिदी भएसम्म पुग्न सकौँ। अब भने समय निकै अघि बढिसकेको थियो, भन्नाले 9-10 भइसकेको थियो र छ्याप्प अँध्यारो भइसकेको थियो। तर अब मेरो छिटो गति हुँदाखेरि अगाडिको दिदीको पनि हिँडाइको गति बढेको थियो, ऊ पनि निकै छिटो छिटो हिँडिरहेकी थिइन्। यो सोचिरहेको थिएँ होइन पाखाको यतातिर कहिले चाहिँ घर बनाएछन्, को बस्न आएछन् होला, होइन भने यत्तिकै जङ्गलमा हिँड्नु नपर्ने भनेर म सोच्दैछु। अझै जति जति अँध्यारो हुँदै थियो उसको रङ, कपडाको जुन त्यो रातो रङ थियो त्यो त्यति नै फिक्का फिक्का हुँदै जाँदै थियो। मलाई त यो लाग्दै थियो कि अब प्रकाश कम हुँदै गएको कारण, अँध्यारो हुँदै गएको कारणले गर्दा उसले लगाएको कपडाको त्यो रङ फिक्का फिक्का जस्तो लागेको। तर पछि मलाई यस्तो लाग्यो कि मानौ उसको त्यो जुन रातो साडी थियो त्यसको रङ उडिरहेको होस्। त्यो रातो साडी अब बिस्तारी बिस्तारी सेतो साडीमा परिवर्तन हुँदै थियो। पहिले पहिले त म डराएको होइन, तर अब भने यो सुनसान जङ्गलमा आफ्नो आँखा अगाडि रातो साडी सेतो हुँदै जान लाग्दाखेरि भने को नडराओस्, म चाहिँ कुन चाहिँ ढुङ्गाको मुटु भएको मान्छे हो र होइन। अब हामी लगभग त्यो डल्ले डाँडोको मुनि आइसकेका थियौँ र मैदान आइसकेको थियो, डाँडो पछाडि छुट्यो। मैदानको त्यो बाटोमा हिँडिरहँदाखेरि अब त्यो जमिन जुन थियो त्यसमै सायद भिजेर पानी परेको कारण त्यो अलिअलि हिलो थियो, जसमा चाहिँ खुट्टाको छाप बन्थ्यो आरामले। मेरो आँखा जब त्यहाँ जमिनमा पऱ्यो नि, त्यो खुट्टाको छाप देखेछ भने मेरो पुरै होसहवास उड्ला जस्तो, म त्यहाँ पक्लक्क ढलुला जस्तो भएको थियो। किनभने खुट्टा त मैले सिधै देखेको थिएँ, त्यसको मलाई याद छ, तर जुन खुट्टाको त्यहाँ छाप बनेको थियो त्यो हिँडेको, त्यो दिदी हिँडेको, अब त दिदी के भनौँ, त्यो हिँडेको खुट्टाको छाप भने पूर्ण रूपमा उल्टो थियो। त्यो देखिसकेपछि भने अगाडि बढ्दै गरेका मेरा पाइलाहरू ठ्याक्क रोकिए। अब म त्यसको पछि पछि जान सक्दिनँ थिएँ र जब म हिँड्न रोकेँ नि, अगाडि हिँडिरहेको त्यो चिज पनि रोकियो। अब भने म डराएको कारणले गर्दा बिस्तारी बिस्तारी आफ्नो पाइलाहरूलाई पछाडितर्फ सार्दै थिएँ। म पछाडि हट्दाखेरि त्यो पनि अब पछाडितिर हट्न थाली। अब म फेरि अलिकति डराएको थिएँ। मलाई यति त थाहा भइसकेको थियो कि यो कुनै साधारण महिला दिदी सिदी केही होइन, यसले पक्कै पनि सिद्धाउँछ। र त्यसलाई कसरी थाहा भयो कि म रोकिएको छु अब र पछाडि सर्दैछु भनेर। मैले हेर्दा हेर्दै अचानक त्यो चिज फरक्क मपट्टि फर्की। त्यसपछि मेरो आँखा अगाडि सायद मेरो जीवनभरिकै सबैभन्दा डरलाग्दो क्षण आयो र त्यो डरलाग्दो चिज मेरो अगाडि उभिएको थियो। उसले आफ्नो अनुहार मपट्टि घुमाएकी थिए। त्यो डरलाग्दो अनुहार यो कारणले भन्दैछु किनकि अनुहारमा कुनै काटिएको रगत बगेको या यस्तो खालको थिएन। त्यो रातको अन्धकारमा त्यो चिज मपट्टि फर्किएको थियो र अलिकति हाँस्दै थियो। त्यो हाँसो त्यो डरलाग्दो थियो। हाँसो त माया लाग्दो हुन्छ नि, तर त्यो हाँसो माया लाग्दो थिएन। त्यो देखेर मेरो मुटु चिसो भएको थियो। त्यसलाई देखेर मेरो आँखा अगाडि अँधेरो नै छाउन थालेको थियो। आत्तिएको कारणले गर्दा के गरौँ कसो गरौँ भएको थियो। मेरो खुट्टाहरू मानौ त्यहाँ जाम भएका हुन्। म त्यहाँबाट भाग्न चाहन्थेँ तर यत्रो खुट्टै उठेन भने। अब केही नचले नि घाँटीबाट एउटा चिच्याएको आवाज भने निस्किरहेको थियो, जस कारणले गर्दा मेरो त्यो चिच्याएको आवाज यताउति गुन्जिरहेको थियो। बल्ल बल्ल खुट्टा उचाल्न सक्ने जस्तो भएर म यताउति सिधा हिँडेँ नि होइन, कतातिर जाँदैछु नि थाहा छैन, आत्तिएर लड्दै पड्दै दौडिरहेको छु। तर म डरले त्यति भाग्दा पनि पछाडिबाट आएको त्यो चिज या भनौँ त्यो भूत प्रेत आत्मा किचकन्डी जो थिए, किचकन्डी नै भनौँ, खुट्टा त उल्टै देखाएँ मैले, त्यसको गति आमाइमामै मभन्दा छिटो छिटो त्यो मेरो नजिक आइरहेको जस्तो मलाई लागिरहेको थियो। तर त्यो भागेको तरिका भने निकै अचम्म थियो, कुनै भन्न सक्दिनँ म त्यो शब्दलाई। जस अलि अर्कै पाराले दौडिरहेको थियो भनौँ न, अलि एकतिर टेढो टेढो भए जसरी अलिअलि खोल्च्याङ खोल्च्याङ पार्दै पार्दै दौडिरहेकी थिए। कहिले कहिले सिधै रुखमा उफ्रेर पनि पुग्थे। म आफ्नो साइकल भएको ठाउँतिर जानलाई कुदिरहेको थिएँ, तर म यस्तो झाडी झाडी ठाउँमा गएर अड्केँ कि त्यो बेलामा मात्रै मलाई थाहा भयो कि जतापट्टि जानुपर्ने थियो म त्यतापट्टि गएनछु। यो पक्कै पनि डल्ले डाँडोतिर जाने बाटो नै थिएन। म त डल्ले डाँडोमा उक्लिनु पर्ने ठाउँभन्दा निकै अगाडि आइपुगिसकेको थिएँ। डरको कारणले गर्दा बाटोको अत्तो पत्तो होस केही रहेनछ मलाई। तर मलाई यति चाहिँ थाहा थियो कि मैले साइकल छोडेको बाटो चाहिँ कहाँ थियो भनेर। होसमा थिइनँ, डरले गर्दा भाग्दै भाग्दा ऐँसेलु घारीभित्र गार्लाम गुरुम दौडिरहेको छु। ए पोलेर कोतारेर मलाई जात्रा थियो ऐँसेलुको काँडाले। जिउमा कति ठाउँमा काँडा पसे, काँडाले घोचे, केही गरी हिसाब थिएन। गरिब मान्छे, चप्पल लाएको थियो होइन, जुत्ता सुत्ता नै होइन, चप्पलमा कति ठाउँमा प्वाल पाऱ्यो, कति ठाउँमा ढुङ्गाले लाग्यो, हिसाब थिएन गरी साध्य त्यो बेलामा। तर जे जस्तो भए पनि म ज्यान बचाउनलाई भागी नै रहेको थिएँ। दौडिँदा दौडिँदै त एउटा चप्पल त त्यहीँ प्ल्याट्ट चुडिहाल्यो, चुडेर त्यहीँ छोड्न पर्यो। अब म पनि खन्च्याङ खच्याङ गर्दै त्यो साइकल राखेको ठाउँतिर भाग्दै थिएँ। अब त्यो ऐँसेलुको झाडीमा मलाई निस्किन समय लागेको थियो, जस कारणले गर्दा अब म मरे मरे यसले माऱ्यो भन्ने लागिरहेको थियो। हेर्दा हेर्दै घारीबाट निस्किँदा ननिस्किँदै त्यो किचकन्डी घ्वाम लाङ्गै उफ्रेर मेरो टाउको माथि चढ्न आए। चढ्न त आए, त्यसले मलाई च्याप्पै अट्ठाएको थाहा छ, त्यसको हात त्यो कुनै बरफभन्दा चिसो थियो। त्यसले समाएको चाहिँ मैले महसुस गरेको छु, तर मेरो जिउमा मैले कुनै पनि तौल महसुस गरिरहेको थिइनँ। यस्तो लाग्दै थियो मानौ कपासले बनेको होस् त्यो। अब त्यो तौल नभएको कारणले गर्दाखेरि म लड्ने सड्ने चाहिँ भइनँ त्यस्तो के, मात्र मनमा एउटा डर हो कि किचकन्डी म माथि चढेकी छ भन्ने। मैले त्यसलाई समाएर जिउबाट कुनै किरालाई निकालेर फ्याले जस्तो फ्याल्न सक्छु होला भन्ने सोचेर च्याप्प समाएर तान्न खोजेको, तौल सौल केही पनि छैन, तान्न खोज्यो अलिकति नै हल्लिन भए मेरो जिउमा सुपर ग्लु लाएर टाँसेको जसरी टाँसेकी थियो त्यो। मलाई त्यो बसेको ठाउँमा निकै पीडा महसुस भइरहेको थियो, मेरो टाउको गरुङ्गो गरुङ्गो हुँदै थियो। तर त्यो टाउकोमा भएको भारीपना त्यो माथि मेरो जिउमाथि चढेर भएको थिएन, थाहा छैन भित्रपट्टि कसैले मेरो दिमागलाई च्याप्प समाएको जस्तो पीडा थियो त्यो। म त्यहाँबाट उठेर बाहिर झाडीतिरबाट दौडिन थालेँ। त्यो चिज मेरो जिउमा टाँसिँदा टाँसिँदै पनि म दौडिँदै दौडिँदै बाटोसम्म आइपुगेको थिएँ। बाटोमा आइसकेपछि कोही मद्दतको लागि देखा पर्छ कि भनेर यताउति हेरिरहेको छु, तर कोही छैन। त्यो मेरो जिउमा टाँसिएकी यसरी चाहिँ मानव जुगा टाँसिएको होस्। मलाई यो पनि महसुस हुँदैछ कि मेरो शरीर कमजोर हुँदैछ, मानौ त्यसले मेरो शरीरको रगत चुसिरहेको होस् या मेरो शरीरको शक्ति चुसिरहेको हो। म अब ढलौला अब ढलौला त्यस्तो खालको कमजोर भइसकेको थिएँ। मात्र ज्यानको मायाको आशले मान्छेले अनेक गर्न सक्दो रहेछ भनेर मैले त्यही रात थाहा पाएँ। म अब बस्नलाई मेरो साइकल चुम्पेर ठेली ठेली पनि गाउँ पुग्यो भने त बाँच्छु, मान्छेहरूले हेर्छन् भन्ने मलाई लागेको थियो।
यताउति कोही नदेख्दाखेरि अगाडि बढिरहँदा मलाई यस्तो लाग्दै थियो, आजको राति मेरो जीवन सकियो। धन्न त्यसको तौल थिएन, यदि त्यो कुनै महिलै भएको भए त्यसलाई देख्यो हुन्छ त्यसको ज्यान 50-60 किलो मात्रै भयो भने म यत्रो एक पाइला नै हिँड्न सक्दैन थिएँ। धन्न भूत प्रेत आत्मा या किचकन्डी जे भए पनि त्यसको तौल चाहिँ थिएन क्या, मेरो जिउमा टाँसिएकी छ, त्यसको तौल छैन, कुनै कपासलाई बोके जस्तो, कुनै पुतली बोके जस्तो, तर मेरो शरीर कमजोर भने पक्कै हुँदै जाँदै थियो। त्यतिकैमा म अगाडि जाँदाखेरि एउटा पहेँलो पहेँलो खालको प्रकाश मेरो आँखामा पर्न थाल्यो। जब मेरो आँखामा त्यो प्रकाश पर्यो, मैले ध्यान दिएर आँखा सानो बनाएर भए नि हेरेँ, कमजोर छु होइन, देखेँ कि त्यो एउटा मोटरसाइकल थियो। त्यसको त्यो हेडलाइट सिधै मेरो आँखामा परिरहेको थियो। त्यो एउटा मोटरसाइकल थिएन, दुईवटा मोटरसाइकल कोही मान्छे चढाएर म भएतिर आउँदै थियो। बल्ल मेरो म बाँचेँ, मेरो प्राण आयो भने जस्तो मलाई भयो त्यहाँ। म त थचक्क लाएर त्यो बाटोको बिचमा नै बसेँ। म उनीहरूलाई त्यहाँबाट मलाई नदेखिन जाओस् भन्ने चाहन्थेँ, यिनीहरू गयो भने मेरो प्राण पनि गयो। म त यही चाहन्थेँ कि जसरी भए पनि लमतान्नै बाटोमा सुत्न परे भए पनि यिनीहरूलाई चाहिँ मैले रोक्नै पर्छ। उनीहरू मेरो नजिक आए र उनीहरूले बाइकलाई रोके। उनीहरूको बाइक त दुईवटा थियो, तर दुईवटा बाइकमा जम्मा चारजना मान्छे बसेका रहेछन्। ती चारैजना बाइकबाट झरेर मेरो नजिक आए र मसँग सोध्न लागे कि आखिर तिमीलाई के भयो? मैले उनीहरूलाई भने, हेर मेरो काँधमा के बसेको छ हेर्नु त। तर उनीहरू भने निकै अनौठो पाराले मतिर हेरिरहेका थिए। जब हामी कुनै पागललाई देख्छौँ नि, पागल या बौला बाटोतिर हिँड्दा हुन्छन्, तिनीहरूलाई देख्दाखेरि के सोध्छौँ, त्यस्तै पाराले तिनीहरूले मलाई हेरिरहेको थिए। मानौ म कुनै बौला हुँ, तर म भने बारम्बार उनीहरूलाई मेरो काँधमा कोही बसेकी छ, कोही बसेकी छ भनिरहेको थिएँ डरले गर्दा कि। अब के भन्नु, अवस्था नै त्यस्तै थियो। त्यो औँसीले घारीतिरबाट छिर्दाखेरि कति ठाउँमा मेरो कपडाहरू च्यातिएका थिए होइन, स्थिति नै कुनै म कुनै बाटोमा हिँड्ने बौला जस्तो नै बनेको थिएँ त्यो बेलामा। मेरो च्यातिएको कपडा र मेरो कुरा सुनेर सायद तिनीहरू पक्कै केही छिनको लागि त डराएका थिए। यदि चारजना नभएर एउटा बाइकमा एउटा मान्छे मात्रै आएर मलाई त्यो अवस्थामा देखेको भए पक्कै पनि डराउँथे। धन्न चारजना थिए र डराएका थिएनन् तिनीहरू। उनीहरू पनि यताउति हेरिरहेका थिए, मलाई हेरिरहेका थिए र त्यो डल्ले डाँडा जुन थियो, डल्ले डाँडा पछाडिपट्टि उनीहरूको आँखा त्यही डाँडातिर पनि गयो। त्यहाँबाट त्यो डल्ले डाँडो अलिकति टाढा त थियो, तर उनीहरू त्यो डल्लो डाँडातिर हेरेर अलिअलि आत्तिँदै पनि थिए। त्यही मध्येमा एउटाले भने, जे भयो नि यसलाई लिएर जाउँ, यसरी छोड्नु हुँदैन, यहाँ डल्लो डाँडा नजिकै छ, अनेक कुरा सुनिन्छ यहाँ भनेर एउटाले चाहिँ मलाई बाइकमा राख्यो, आफ्नो पछाडि राखेर मभन्दा पछाडि अर्को एउटा मान्छे थियो जसले मलाई समाएको थियो। समाउनु पर्ने स्थिति थिएन, तर उसले के सोच्यो होइन, मलाई समायो, म चुपचाप बसेर बाँच्यो अब भनेर। हामीहरू तिनजना एउटा बाइकमा थियो र दुईजना अर्को दुईवटा बाइकमा आउँदै थिए। मलाई छिटोभन्दा छिटो गाउँसम्म पुऱ्यायो। गाउँसम्म पुग्दासम्ममा मेरो हालत निकै बिग्रिसकेको थियो। जब म आफ्नो गाउँमा पुगेँ त्यो बेलामा गाउँमा यो खबर आगोसरी फैलिसकेको थियो। घरमा अब सबै गाउँघरमा सबै कुरा एकछिनमा फैलिहाल्छ र त्यसै कारणले गर्दा मलाई सबभन्दा पहिले हाम्रो गाउँको कुलदेउताको मन्दिर जहाँ थियो, कुलदेउताको मन्दिरमा लगियो। कुलायनको जुन पूजा गर्ने ठाउँ थियो, कुलदेउताको पूजा गर्ने ठाउँ, त्यहाँ लगेर त्यो ठाउँमा पहिलो पाइला राख्ने बित्तिकै मलाई हल्का भएको महसुस भयो। त्यो चिजले मलाई कतिखेर छोडेर गइसकेको थियो पनि मलाई थाहा छैन, तर त्यो कुलायन पूजा गर्ने ठाउँमा पुग्ने बित्तिकै मेरो ज्यानमा ज्यान आएको थियो र त्यो पुरा रात मलाई कुलायनको पूजा गर्ने ठाउँमा नै राखिएको थियो। सबै गाउँलेहरू त्यो रातमा त्यो मन्दिरको वरिपरि नै बसेका थिए। सबै गाउँलेको यही भन्नु थियो कि त्यो किचकन्डी कसैमा टाँसी कसैलाई लाग्यो भने त्यसलाई धेरै नै हानि पुर्याउने गर्छ। धेरै गाह्रोसँग बचेको थिएँ म त्यो रातमा। मलाई लिएर आएर मलाई त्यही गाउँमा जाने फुकफाक गर्न जानेले कति फुके पनि त्यो मन्दिरमा पूजा गरिसकेपछि पनि। केही दिन पछि नै मलाई निकै आराम पनि मिल्यो। म पहिले जस्तै भइसकेको थिएँ, तर पनि पूर्ण रूपमा स्वस्थ भएर हट्टाकट्टा हुनलाई 15-20 दिन त लाग्यो मलाई। त्यसपछि त्यो जान्ने जुन थियो उहाँ मलाई हेर्न आइरहनुहुन्थ्यो। उहाँले भन्नुभयो कि त्यो चिज त्यो किचकन्डीबाट तेरो छुटकारा त भयो, तर यस्तो गल्ती फेरि नगर्नु। अब त्यो मान्छे कुनै चिज देखेर धारिलो हतियार छ भने धारिलो हतियारबाट टाढा टाढा जान्छ, त चाहिँ कहाँ धारिलो हतियारतिर काट्नु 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 भनेर रेटिन गएको त आफै। पहिलोचोटि त बचिस्, तर यस्ता खालका प्रेत शक्ति किचकन्डीहरूले आफ्नो शिकारलाई दोस्रोचोटि जिउँदो छोड्दैनन्, सबै चुसेर सिद्धाइदिन्छन्। म पुरै ठिक हुन लगभग एक महिना नै भयो होला म तङ्ग्रेको चाहिँ। छेउछाउका गाउँका सबैतिर मेरो आफूसँग या मसँग घटेको घटना फैलिसकेको थियो। अब म पनि रातको समयमा त्यो बाटोमा हिँड्नको लागि डराउन थालेको थिएँ। आजसम्म पनि रातको समयमा म त्यो बाटोमा कहिल्यै जाँदिनँ। जान पऱ्यो भने पनि साथीभाइ लिएर जाने हो, एक्लै त यत्रो कहाँ हिम्मत हुनु।